बजेटले सबै आर्थिक क्रियाकलापलाई करको दायरामा ल्याउने नीति लिएको छ। बजेटले कर लगानी मैत्री, उत्पादनमूलक उद्योग व्यवसायलाई प्रोत्साहन गर्ने नीति लिएको छ। कर प्रणालीलाई थप प्रगतिशील बनाउने लक्ष्य बजेटले लिएको छ। करका दायरालाई समय सापेक्ष बनाई थप प्रगतिशील बनाउने लक्ष्य बजेटले लिएको छ। कर प्रशासनलाई स्वच्छ र पारदर्शी बनाउने तथा कर कानूनको पालनामा बजेटले जोड दिएको छ। बजेटले 8% आर्थिक वृद्धि दर, 6.5% मुद्रास्फीति र 5 लाख नयाँ रोजगारी सिर्जना गर्ने लक्ष्यका साथ आर्थिक वर्षको बजेट प्रस्तुत गरेको छ। चालु आर्थिक वर्षमा 5.9% आर्थिक वृद्धि दर हासिल गर्ने प्रक्षेपण गरिएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले मंगलबार संघीय संसदको संयुक्त बैठकमा प्रस्तुत गरेको बजेटबाट सुर्तीजन्य वस्तु, मदिरा र सवारी साधनको मूल्य बढ्ने भएको छ। मदिरा, चुरोट, सुर्तीजन्य पदार्थ जस्ता स्वास्थ्यका लागि हानिकारक वस्तुमा अन्तशुल्क वृद्धि गरिएको छ। साथै अर्थमन्त्री खतिवडाले तत्कालै लागू हुने गरी चुरोटको उत्पादन र पैठारीमा प्रति खिली 25 पैसाका दरले स्वास्थ्य जोखिम कर लगाउने समेत बताउनुभयो। सरकारले बजेटमा पर्फ्युम, खेलौना तथा रेफ्रिजरेटर जस्ता वस्तुको आयात तथा आन्तरिक उत्पादनमा समेत अन्तशुल्क लाग्ने व्यवस्था गरेको छ।
कोका मिश्रित चकलेट, पर्फ्युम, खेलौना तथा रेफ्रिजरेटर जस्ता वस्तुको आयात तथा आन्तरिक उत्पादनमा समेत अन्तशुल्क लाग्ने व्यवस्था गरेको छु। 1000 सिसीभन्दा माथिका चार पाङ्ग्रे सवारी साधन र 150 सिसीभन्दा माथिका क्षमताका मोटरसाइकलहरूमा अन्तशुल्क वृद्धि गरेको छु। मदिरा तथा सुर्तीजन्य पदार्थमा अन्तशुल्क वृद्धि गरेको छु। साथै आजैका मितिदेखि चुरोटको उत्पादन र पैठारीमा प्रति खिली 25 पैसाको दरले स्वास्थ्य जोखिम कर लगाउने व्यवस्था गरेको छु।
150 सीसी भन्दा ठूलो क्षमताका मोटरसाइकल र 1000 सीसी क्षमता भन्दा ठूला सवारी साधनमा अन्तशुल्क बढाइएको छ। घर जग्गा कारोबारमा कर नलाग्ने प्रति व्यक्ति आय सीमामा 30 लाख रुपैयाँबाट 10 लाख रुपैयाँमा घटाइएको छ।
प्रत्यक्ष कर प्रगतिशील कर मार्फत न्यायोचित कर प्रणाली विकास गर्न व्यक्तिगत आयकरमा हाल कायम रहेको 15 र 25 प्रतिशतको सट्टा 10, 20 र 30 प्रतिशतका दरहरू कायम गर्ने प्रस्ताव गरेको छु। रु 20 लाखभन्दा बढीको करयोग्य आयमा 20% अतिरिक्त कर लगाउने प्रस्ताव गरेको छु। घर जग्गाको कारोबारमा पुँजीगत लाभ कर नलाग्ने सीमा 30 लाखबाट घटाएर 10 लाख कायम गर्न प्रस्ताव गरेको छु।
सरकारले आगामी आर्थिक वर्ष 2075-76 का लागि आयकरमा नयाँ व्यवस्था गरेको छ, जसअनुसार अब आयकर सीमा 10, 20 र 30% कायम गरिएको छ। हाल आयकरमा 1, 15, 25 र 40% का सीमा थिए। सरकारले विदेशमा काम गरेर फर्किने नेपाली कामदारले 100 ग्रामसम्मका काँचो सुन ल्याउँदा कर नतिर्नुपर्ने व्यवस्था गरेको छ।